अब तपाईले गुरु रिम्पोछेको कुनै ठुलो पूजा पनि गर्न आएन, तपाईले छेजुमा मैले गुरु रिम्पोछेको उहाँलाई छोक चढाउनु मन छ, मैले दीप अर्पण गर्नु मन छ, गुरु रिम्पोछेको ठुलो पूजा आयोजना गर्ने मन छ, तर मलाई के पनि गर्न आउँदैन भनेर तपाई चिन्तित नहुनुहोस्। त्यो बेलामा गुरुले के भन्नुभएको छ भने अरू ठुलो ठुलो पूजाहरू गर्न नसके कमसेकम यो छिक्दुन सोल्देव मात्रै तपाईले साक्षी गर्ने, यसलाई निरन्तरता पाठ गरिराख्ने, छिक्दुन सोल्देव मात्रै पाठ गरेर तपाईले छोक चढाउँदा पनि हुन्छ भन्छ गुरुको है। गुरुको आदेशमा यो छोटकरीमा तपाईले अरू के पनि आएन अरे, तर यही गुरुको यति मात्रै हुङ उर्गेन युर्गेन नोब्ज्याउँछ भन्ने छिक्दुन सोल्देव भन्छ। यो गुरुको छिक्दुन सोल्देव मात्रै पाठ गरेर तपाईले यसलाई 1 लाख चोटि पढ्ने हैन, यसलाई हजार लाख लाख पढेर त्यसरी गर्दा पनि गुरुको पूजा पूर्णता हुन्छ भन्छ। किन भन्दा सबै गुरुको छोटकरी चाहिँ यो छिक्दुन सोल्देव हो कि छिक्दुन सोल्देवको अनि अलिकति व्याख्यामा गएपछि भर्सेल अम्सेल सम्बल लोटो त्यसपछि लेउ धुन्मा भन्ने छ, त्यो धेरै लामो छ, 6-7 पाना हुन्छ त्यो। त्यसपछि हैन धेरै छ। अनि त्यसपछि गएर पेमा साङनिङमा अनि अन्तत गर्दा पेमा काथङ भन्ने हुन्छ। त्यो भित्र चाहिँ गुरु रिम्पोछेको विस्तृत उहाँको इतिहास, उहाँको जीवनको हरेक कुराको सबै त्यहाँ पेमा काथङमा उल्लेखित गरेको छ। त्यस कारणले गुरु पद्मसम्भव जसले भोटको प्रान्तमा, भोट भनेको अहिलेको टिबेट हो, त्यो भोट प्रान्तमा यदि गुरु रिम्पोछे नजानु भएको भए भोटमा बौद्ध धर्मको विकास हुने थिएन भन्छ है। त्यस कारणले चाहिँ गुरु रिम्पोछेलाई हिमालयन बौद्ध धर्मावलम्बीहरूले दोस्रो बुद्धको रूपमा उहाँलाई चिन्ने गरिन्छ। दोस्रो सङ्गीनिभा पेमा जुग्ने सङ्गीनिभा भन्छ, दोस्रो बुद्धको रूपमा चिनिन्छ। त्यस कारणले चाहिँ उहाँ सातौँ आठौँ शताब्दीमा भोटमा जानु भएर, तर गुरु रिम्पोछे भोटको विद्वान होइन, उहाँ भारतको विद्वान है। उहाँ चाहिँ यता भारतवर्षको चाहिँ विद्वान हो, पण्डित हो र भोटमा जानु भएर उहाँले चाहिँ बुद्ध धर्मको उहाँले त्यहाँ चाहिँ उहाँले उहाँको बाहुलीबाट नै स्थापित गर्नुभएको समय मिग्युर समय चुक्लाखङ भन्छ, समय गुम्बा भन्ने चाहिँ अहिले पनि यथास्थित अवस्थितै छ टिबेटमा। त्यो गुम्बा चाहिँ गुरु रिम्पोछेको आफ्नै बाहुलीबाट शिलान्यास गर्नुभएको भन्छ। अनि जब गुरु रिम्पोछे पुग्नु भएपछि गुरु रिम्पोछेभन्दा अगाडि खेम्बु शिवाछो भन्ने, खेम्बु शान्त रक्षित भन्ने पुग्नुभएको थियो। अनि त्यसपछि गुरु रिम्पोछे पुग्नुभयो। अनि त्यहाँको भोटको राजा छोखेल ठिसोङ देउचेन उहाँहरूको तिनजनाको संयुक्तमा अनि भोटमा अनि बुद्ध धर्मलाई अनि राम्रोसँग त्यहाँ विकास भएको हो भन्छ। हुन त त्योभन्दा अगाडि पनि सोङचेन गम्बोको पालामा पनि पुगेको थियो बुद्ध धर्महरू भन्छ इतिहासमा। तर विस्तृत रूपमा जसरी गुरु रिम्पोछेहरू जानुभएपछि त्यसपछि त्यहाँ गुम्बाको स्थापना भयो, त्यसपछि त्यहाँ भिक्षुहरूको स्थापना भयो। त्यसरी हुँदा चाहिँ अनि विस्तृत रूपमा बौद्ध धर्मको विकास भएको हो भन्ने छ। त्यस कारणले हामीले पढ्ने गर्छ नि लामाको छेउमा ग्यागर पेन्छेन भोइला काडिन्छे भनेको कारण के हो भन्दा चाहिँ ग्यागर भनेको चाहिँ यताको भारत भनेको ग्यागर, पेन्छेन भनेको पण्डित भनेको, मतलब त्यहाँको गुरुहरू यदि भारतवर्षको गुरुहरू भोटमा नजानु भएको भए भोटमा बुद्ध धर्म विकास हुने थिएन भन्छ। त्यस कारणले ग्यागर कि पेन्छेन भोइला कडिन्छे भोइ भनेको चाहिँ भोटमा चाहिँ एकदम कृतज्ञता महानता छ भनेको त्यो ग्यागरको गुरुहरूले गर्दा नै अनि भोटमा चाहिँ बुद्ध धर्मको विकास भएको। त्यस कारणले हामीले पढ्ने गर्छ नि ग्यागर पेन्छेन भोइला कडिन्छे पेमा झुङ्नेको ल तेठुङमे दादा लोनो सिम्बे खनुन्छे उर्गेन रिम्पोछेलाई छाक्चलो भनेर हामीले गुरुको वन्दना गर्छ नि। त्यस कारणले चाहिँ यो त्यसो है। त्यस कारणले ग्यागरको पण्डित चाहिँ भोटमा जानुभएर अनि भोटमा चाहिँ त्यहाँ भोटको धर्मराजाले निमन्त्रण गर्नुभएर अनि त्यहाँ चाहिँ ग्यागरको दुईजना पण्डित जानुभएर अनि उहाँहरूको तिनजनाको संयुक्तमा चाहिँ त्यहाँ प्रथम पटक अनि बुद्ध धर्मको अनुवादको सुरुवात, त्योभन्दा पनि अगाडि त भयो, तर त्यो बेलामा चाहिँ संस्थागत रूपमा अनि त्यो संस्थाको नाम के बस्यो त त्यसपछि ङाग्युर निङमा भनेर बस्यो। त्यसपछि त्यो संस्था है ङाग्युर निङमा, अब छुग्यु भन्छ, प्रथम पटक त्यहाँ अनुवाद भयो। त्यस कारणले अहिले हामीले पहिले पहिलेको धोमाङको माथि अगाडिमा फोटो के हो त गुरु रिम्पोछे खेम्बो शिवाचो यतापट्टि छोकेल ठिसौँ त्यो धोमाङको माथि चाहिँ त्यो खेनलोप छेसुम भन्छ, तिनजना गुरुहरूको त्यो फोटो हुन्छ कि धोमाङको माथि देख्नु भन्छ, त्यसलाई खेनलोप छेसुम भन्छ। खेन भनेको खेम्बो शिवाचो, लोप भनेको लोपेन पेमा झुक्ने, छोइ भनेको छोकेल ठिसौँ देउचन हो। यसलाई छोटकरीमा चाहिँ उहाँ तिनजनालाई चाहिँ खेन लोप छोइसुम भन्छ हो। उहाँहरूको तिनजनाको चाहिँ त्यहाँ संयुक्तमा अनि प्रथम पटक भोटमा चाहिँ बुद्ध धर्मको संस्थागत विकास भएको थियो। त्यो संस्थाको नाम के राख्यो त ङाग्युर निङमा बा ङाग्युर निङमा भनेको।
ङ भनेको अगाडि भनेको, ग्युर भनेको अनुवाद गरेको, निङमा भनेको पुरानो भनेको है, ङ ग्युर निङमा भन्छ त्यसलाई हो। त्यस कारणले चाहिँ अनि त्यसपछि त्यसको 300-400 वर्षपछि फेरि काग्यु भन्ने आयो, त्यसपछि फेरि त्यही 50-60 वर्षको बिचमा फेरि साक्यापा भनेर आयो, त्यसपछि फेरि त्यसको 300-400 वर्षको बिच पछि फेरि घेदेनबा भनेर घेलुकपा भन्ने परम्परा आयो। हो, यसरी नै निरन्तरता आएको। तर यो सबै कहाँबाट आएको? यो भारतको नालन्दाबाटै आएको यो सबै है, भारतबाटै गएको धर्म यो सबै। त्यहाँ गएपछि के हो त, त्यहाँ चाहिँ संस्थागत विकास भएर जाँदा कोही निङमा, कोही काग्यु, कोही साक्या, कोही घेलुक, अझ झोनाङबा, विभिन्नहरू संस्थामा त्यसरी विकास भएर गयो है। तर सबै के हो त, तर बुद्धकै त्यो ङाग्युर निङमाले पनि बुद्धकै धर्म दिन खोजिदिएको, काग्युपाले पनि बुद्धकै टिचिङ दिने हो, साक्याले पनि बुद्धकै प्रवचन दिने हो, घेलुकपाले पनि बुद्धकै प्रवचन हो। त्यो निङमाको छुट्टै सिंघम, काग्युको छुट्टै सिंघम, घेलुकपाको छुट्टै सिंघम, साक्याको छुट्टै सिंघम हुँदैन है। फेरि सिंघम चाहिँ एउटै हो। त्यस कारणले तपाईँहरूले त्यो भ्रम हुन सक्ला भनेर मैले यो भनिरहेको, किनभने हाम्रो समाजमा ए म त निङमा हो नि, तिमी त काग्यु हो नि, तिमी त घेलुक हो नि, तिमी त साक्य हो नि, यस्तो खालको विभेदहरू निस्किरहेको छ हाम्रो समाजमा अहिले। मणिप छोकपको नाममा विभिन्न चाहिँ ए म त यो निङमापट्टिको हो, म त यो फलाना निङमा गुरुपट्टिको, तिमी त घेलुक गुरुपट्टिको, यस्तो यस्तो खालको विभेदहरू निस्किरहेको छ हाम्रो समाजमा है, विकास सँगसँगै। यो नहोस् भनेर यसलाई अहिलेदेखि नै सजग अपनाउनुपर्छ। हिजो भोटमा पनि यस्तो खालको विभेदहरू भएको थियो, त्यसको आगो नेपालमा पनि झल्किँदैछ। हो, हामीले अहिलेदेखि नै धर्मगुरुहरू, तपाईँहरू धर्मलाई अपनाउने उपासक उपासिकाहरूले यो कुरामा ध्यान दिएन भने अनि तपाईँ हामी बिचमा के हुन्छ, निङमा, काग्यु, साक्या, घेलुक भनेर एकअर्कामा भेट्यो भने नाक आँखा यस्तो डेरे हेरेर जाने, ए यो गुरुलाई त कहाँ ढोक्नु, त्यो त अर्कै हो नि, यो त मान्नु हुँदैन हो। यस्तो यस्तो खालको चाहिँ हामीले सुन्न आइरहेको छ। यो विडम्बन हो, दुःख हो। तपाईँ बिचमा टुक्रो भयो भने तपाईँ हामीले नै घाटा हो। त्यही कारणले निङमाको नाममा, काग्युको नाममा, घेलुको नाममा, साक्यको नाममा कहिले पनि विभेद गर्नु हुँदैन है। आखिर एउटै बुद्धको टिचिङ हो है। सबै त्यो संस्थागत विकास भएर आउँदाखेरि त्यहाँको भौगोलिक बनावट, त्यहाँको वातावरण, त्यहाँको परम्परासँग जोडिरहेको भएको कारणले कोही निङमा भयो, कोही साक्य भयो, कोही काग्यु भयो, कोही घेलुक भयो। तर यो चारवटाले कसको धर्म दिन खोजेको? यो सबै बुद्धकै टिचिङ दिन खोजेको चारवटाले नै। बुद्ध बाहेक अरूको धर्म दिन खोजेको होइन। गुरु रिम्पोछेले भन्नुभएको पनि बुद्धकै टिचिङ हो। मार्मी ताक्सुम भने मार्पा मिलारेपाले धम्बोपाले दिन खोजेको पनि त्यही बुद्धकै टिचिङ हो। त्यो साक्यपाले दिन खोजेको त्यो हो, घेलुक सबैले दिन खोजेको बुद्धको टिचिङ हो। सिर्फ के हो त भन्दा चाहिँ गुम्बाको पढ्ने तरिकाहरू, तोरमा तोर्सेमहरू अलिअलि मात्रै भिन्नता हुनसक्छ है। त्यहाँ अलिअलि भिन्न भयो भन्दैमा, लय फरक भयो भन्दैमा चाहिँ तपाईँ हामी धार्मिक रूपमा नै पुरै छुट्टै हो भन्ने खालको चाहिँ हामीले विचार लिनु हुँदैन। त्यस कारणले चाहिँ यदि त्यस्तो भ्रम छ भने चाहिँ हामीले त्यो भ्रमबाट हामी निस्किनुपर्छ। त्यस्तो भ्रम हामीले पालेर हिँड्नु हुँदैन भन्नको लागि मात्रै यो मैले कुरा जोडेको है। तपाईँहरूलाई कसैले मैले नराम्रो भन्न खोजेको होइन है। सबैले हामी बुद्धिस्ट भएपछि हामी चाहिँ बुद्धको अनुयायी हो, हामी बुद्धिस्ट हो भनेर चाहिँ त्यो खालको चाहिँ हामीले आफूलाई त्यो गर्वित गर्नुपर्छ। त्यस कारणले चाहिँ म बारम्बार भन्ने गर्छु, तपाईँ बुद्धत्व प्राप्त गर्नु नगर्नु, तपाईँ गुरु रिम्पोछे सिद्धि गर्नु नगर्नु भनेको यो कुनै सम्प्रदायमा भर पर्दैन, कुनै निङमा काग्यो साक्य घेलुकमा भर पर्दैन। तपाईँ स्वयंको कर्ममा भर पर्छ। तपाईँले सत्कर्म गरेको छ, जीवनमा कुशल कर्म गरेको छ भने तपाईँ गुरु रिम्पोछे पनि सिद्धि प्राप्त गर्न सक्छ, तपाईँले बुद्धत्व पनि प्राप्त गर्न सक्छ। त्यस कारणले निङमाको देवाचिङ्गी सिंघम अर्कै, काग्यूको देवाचिङ्गी सिंघम अर्कै, साक्यापाको देवाचिङ्गी सिंघम अर्कै, घेलुकपाको देवाचिङ्गी सिंघम अर्कै हुन्छ, त्यो हुन सक्दैन। त्यस कारणले बुद्ध एउटै हो है। त्यस कारणले यो कुरामा चाहिँ मैले जोडेको कारण त्यो है त। र अब हामी विषयमा प्रवेश गर्छु। ओम आहुँ बज्र गुरु पेमा सिद्धि हुँ भन्ने मन्त्रको विषयमा। यो धर्म अहिले मैले प्रवचन गरिरहेको यो अब गर्नेवाला धर्म चाहिँ यो के धर्म भन्छ, यो चाहिँ तेरमा हो, तेर धर्म भनेको यो चाहिँ निधि धर्म भन्छ, निधि क्षय। यो तेर चाहिँ गुरु रिम्पोछेको व्याख्या धेरै छ, तर अहिले मैले यहाँ तपाईँहरूलाई गर्न खोजेको दुई पाना मात्रै छ। मैले यो दुई पाना मात्रै फोटोकपी गरेर ल्याएको। दुई पानामा वज्र गुरुको बारेमा व्याख्या गर्नुभएको छ। यो फेरि तेर भनेको चाहिँ निधि क्षय भन्छ, निधि धर्म। यो निधि धर्म भनेको कस्तोलाई भनिन्छ भन्दा चाहिँ जब गुरु पद्मसम्भव गुरु रिम्पोछे भोटमा जानुभयो, भोटमा जानु भइसकेपछि उहाँले भविष्यका मेरो चेला चेलीको निमित्त, भविष्यको प्राणीको उद्धारको निमित्त भनेर उहाँले धेरै धर्महरू लेखेर विभिन्न ठाउँमा उहाँले सुरक्षित राख्नुभएको थियो। कसको लागि? तपाईँ हामीले भविष्यको प्राणीको उद्धारको लागि, भविष्यमा मेरो चेला चेलीको लागि, भविष्यको लागि काम लागोस् भनेर उहाँले सुरक्षित राख्नुभएको थियो। अब अर्को भाषामा लुकाएर राख्नुभएको थियो। त्यो ढाकतेर, छुतेर, सातेर, विभिन्न तेर भनेको निधिहरू धर्महरू थियो। अनि उहाँले मोलम पनि गरिराख्नु भएको थियो, भविष्यमा मेरो सिद्ध चेलाहरूले चाहिँ यो धर्मलाई चाहिँ यसलाई निकालेर अनि जनसमुदायलाई चाहिँ यो धर्म बाँडोस् भनेर गुरु रिम्पोछेले लेखेर राख्नुभएको थियो। अनि अहिले मैले यहाँ तपाईँहरूलाई भन्ने छोय चाहिँ यहाँ दुईजनाको संवाद छ। यो धर्मलाई यो बज्र गुरुको व्याख्या गरिदिनुहोस् न भनेर अनुरोध गर्ने चाहिँ को हो त भन्दा चाहिँ हिसी छोग्यालमो हो। हिसी छोग्याल भने चाहिँ गुरु रिम्पोछेको नजिकको चेला हिसी छोग्यालमो। खान्डोमा हिसी छोग्यालमोले चाहिँ गुरु रिम्पोछेलाई अनुरोध गर्नुभएको, यो बज्र गुरुको विषयमा तपाईँले व्याख्या गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको चाहिँ कसले रे? खान्डोमा हिसी छोग्यालमो। र यो बताउने चाहिँ को हो त भन्दा गुरु रिम्पोछे स्वयं हो है। त्यस कारणले आजको विषय चाहिँ यसमा राख्नेछ। र फेरि यो गुरु रिम्पोछेले लुकाएर राख्नुभएको थियो, त्यो तेर भनेको यो निधिबाट यसलाई निष्कासन गर्ने, त्यहाँबाट निकाल्ने चाहिँ को थियो त भन्दा चाहिँ टुल्कु कर्मलिङ्ब भन्ने है। टुल्कु कर्मलिङ्ब भन्ने चाहिँ 14th century भन्छ, 14औं शताब्दीको महान विद्वान भन्छ। भोट हिमालयन बौद्ध धर्मको 14औं शताब्दीको महान विद्वान, विद्यधारा भन्छ उहाँलाई। त्यो विद्वानले उहाँको जीवनको इतिहास हेर्दा उहाँले 15 वर्षको बालकदेखि गुरु रिम्पोछेको छोयलाई डाइरेक्ट गएर यहाँ गुरुको छोय छ भनेर ठ्याकठ्याक निकाल्नु भएको थियो कि उहाँले धेरै छोयहरू निकाल्नु भएको हुन्छ। अनि त्यो मध्येमा पनि आज तपाईँहरूलाई व्याख्या गर्ने एउटा छोय यो है। यो के को बारेमा? बज्र गुरुको फाइदाको बारेमा, मन्त्रको बारेमा। र तपाईँहरूले त्यो के अरे भर्दो थोइटोल भन्ने छोय छ नि, यत्रो भर्दो थोइटोल, त्यो भर्दो थोइटोल पनि छोय निधि छोय हो। त्यो पनि खेटुप कर्म भन्छ, खेटुप कर्म लिङ्ग भन्छ। त्यो पनि उहाँले खेटुप कर्म लिङ्गले निकाल्नु भएको भन्छ गुरु रिम्पोछेको छोय। त्यस कारणले आज चाहिँ अहिले यहाँ व्याख्या गर्ने पनि खेटुप कर्म। यहाँ के भनेको छ भन्दा छोयमा चाहिँ टुल्को कर्म लिङ्गे तेर्जुन बज्र गुरु फेन दङ टुटेल सुसो भनेको छ। यो के भनेको भने चाहिँ टुल्को कर्म लिङ्ग भन्नेले चाहिँ तेर्जुन भनेको तेरबाट निकाल्नु भएको छोय, बज्र गुरु फेयन भनेको बज्र गुरुको मन्त्रको चाहिँ फाइदा, र ढुटेल भनेको चाहिँ त्यो बज्र गुरु ओम आहुङ बज्र गुरु पेम सिद्धि हुँ भन्ने मन्त्रको व्याख्या भनेको ढुटेल, ढेल भनेको व्याख्या, ओम आहुङ बज्र ढुटेल भनेको त्यो मन्त्र कतिवटा छ? कतिवटा हुन्छ त्यो बज्र गुरु ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुँ, त्यहाँ कतिवटा अक्षर छ? कति रे? ऊ त्यहाँ एकजना, तपाईँको नाम के हो? सम्देन दोर्जेले सही एन्सर दिनुभयो। कतिवटा छ अरे? 12वटा। 12वटा। कोहीले 8वटा रे, कोहीले 6वटा रे, कोहीले 10वटा रे। ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुङसम्म मात्रै गर्नु न। ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुङ है। ढुटेल अब त्यहाँ हिगी चुनी भन्छ, 12वटा अक्षर छ भन्छ, त्यहाँ अब छुटाउनलाई सक्नुपर्छ है। जस त्यो अक्षर ठुलो कुरो भएन, त्यहाँ 12वटा अक्षरको व्याख्या भनेको है। अहिले चाहिँ ढुटेल भनेको चाहिँ त्यो अक्षरको 12वटा अक्षरको चाहिँ व्याख्या हो भनेको है। ल अब भयो, अब भरे घरमा गएर गर्ने, अब हल्ला नगर्नुहोस्। टुल्को कर्म लिङ्बे तिर्जुन बज्र गुरी फेन ढुटेल सुसोस। कर्म लिङ्ब भन्ने एक तेर्तुन भनेको चाहिँ अधिनिधिपति कर्मलिङ्गले निकाल्नु भएको यो बज्र गुरुको व्याख्या। लामा हितम खण्डो सुमला छजलो दाकेमिन हिसी छोग्याल कि छिनासँगै भेन्डर ग्याचेम्बो फुल्ने शिव। यो कसले भनेको त? यो बिन्ती कसले विचार गरे, कसले अनुरोध गरेको रे? मलाई बज्र गुरु मन्त्रको बारेमा व्याख्या गरिदिनुहोस् है गुरु भनेर भन्ने को रे? हिसी छोग्यालमो, खण्डोमा हिसी छोग्यालमोले है। यो गुरु रिम्पोछेले सोध्ने चाहिँ को रे? हिसी छोग्यालमोले सोध्दैछ। उहाँले के भन्नुभयो त हिसी छोग्यालमोले चाहिँ लामा हितम खण्डो सुमला छचलो रे। हिसी छोग्यालमोले त्यो सोध्नुभन्दा अगाडि उहाँले प्रार्थना गरेको, उहाँले लामा भनेको गुरु, हितम भनेको इष्टदेव, खण्डो भनेको देवी छोग्यौँ सुङमा। यो तेरी मूललाई खण्डो सुम्ला छाचलो म वन्दना गर्दै, म नमस्ते गर्दै दा केमेन हिसी छोग्याल कि म एकजना महिला है, हिसी छोग्याल भने म महिला हिसी छोग्याल मैले चाहिँ छिनाङ समय मेन्डल ग्याचुमा फुल्ने मेरो बाहिरी भित्री आन्तरिक हृदयदेखि नै म यो विशाल मण्डललाई गुरुलाई अर्पण गर्दछु। मेन्डल भुल्ने शिव म यो मण्डल अर्पण गर्दै गुरुलाई म यो बिन्ती चढाउँछु। हे के लोपेन पेमा जुग्नेला, हे गुरु पेमा जुग्ने दाक्चा भोइकी सेमजेन थम्जेला। हामी भोइ भनेको चाहिँ खास त्यो बेलाको भोटको प्रान्तकोलाई भनेको हो। दाक्चक भनेको अहिले तपाईँ हामी सबैले भनेको यो हामी जति पनि सेमजेन थामचेला भनेको हामी यो हिमालयन भूभाग बस्ने हामी यो सम्पूर्ण प्राणी जगतलाई चाहिँ छे दिँदा छिमे धुन क्याछम्पो छेब सिद्धो कठिन निले छेवा ngaर्ग्याङ माजुन छेग्याङ मिजुन भेस भनेको चाहिँ तपाईँले भारतवर्षदेखि आउनु भएर भोटको प्रान्तमा जो चाहिँ जङ्गली युगको अवस्थामा तपाईँ आउनु भएर यहाँ चाहिँ चुक्लाखाङ विशाल बौद्ध विद्यालयको गुम्बाको स्थापना गर्नुभयो, हामीले सद्धर्मको देशना गर्नुभयो, हामीले सत्मार्ग देखाउनु भयो गुरु। यो तपाईँले गर्नुभएको कार्य हाम्रो लागि यो के हो त भन्दा सिन्धु काटिन्चेस यो महान कृत्य कार्य हो। त्यस कारणले यो कार्यको लागि हाम्रो लागि ङारयाङ मिजन्स यो पहिलेको भूतकालमा पनि यस्तो समय भएको थिएन, छिक्याङ मिजबे अब भविष्यमा पनि आउनेवाला छैन भनेको के चाहिँ भोटमा बुद्ध धर्म विकास भयो। त्यस कारणले निगे ढुप निङकुङ ताबु नवाइस मैले सिद्धि गरेको जुन धर्म छ त्यो निङखु भनेको चाहिँ त्यो मूल निचोड धर्म चाहिँ निगे ढुप मैले सिद्धि गरेको जुन धर्म छ, मैले सिद्धि गरेको सिद्धि त्यो ज्ञान छ, त्यो मैले अपनाउनु पर्ने मैले गरेको चाहिँ दा केमिन हिग्याङ थेचो मेदोस। म एकजना महिलाको स्वरूपमा भए पनि भनौँ भने अर्को भाषामा म केटी मान्छे भए तापनि मलाई मैले गरेको कामप्रति कुनै थेचो मे भनेको मलाई कुनै शङ्का छैन भनेको, शङ्का छैन, मलाई कुनै डाउट छैन, मैले गरेको कामप्रति मलाई कुनै पश्चाताप छैन भनेको। दा केमेन हिनग्याङ थेचो मेस म एकजना महिला भए तापनि मलाई यसमा कुनै दुविधा छैन, मैले गरेको कार्यमा मलाई कुनै पश्चाताप छैन भनेको। माउबे सेम त्यस कारणले मलाई मैले गरेको मलाई दुविधा छैन, तर भविष्यको प्राणीहरूको लागि माउबे सेमजेन लो न माङसिङ मुगे छ। अब भविष्यमा आउने प्राणीहरू कस्तो हुनेछ त हे गुरु? लो न माङसिङ भनेको भविष्यमा एकदम विचार पनि विभिन्न विचारमा मात्रै विचलित हुने हैन। मुगे छ भनेको यो मनलाई एक ठाउँमा राख्न नसक्ने, मन एकदम विचलित हुने, मनलाई सत्कार्यमा निर्देशन गर्न नसक्ने यस्तो समयहरू आउनेछ भविष्यका प्राणीहरूको लागि। दाम्बेछेला लोबर तासिङ भनेको सद्धर्मलाई उल्टो दृष्टिले हेर्ने समय आउनेछ। ख्यापर सँगलामेकी छेला कुरदेव छेदो होमेस। विशेष गरेर यो महायानको पनि वज्रयानको पनि क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र भन्छ। लामेकी यो भनेको चाहिँ यो लामेको अनुतन्त्र तान्त्रिक अभ्यासकर्ताहरूले पनि यहाँ नराम्रो अपशब्द बोल्ने समय आउनेछ। त्यो तन्त्रको अभ्यास गर्ने त्योहरूलाई, त्यो गुरुहरूले पनि त्यो अभ्यासकर्ताहरूलाई नराम्रो कुदृष्टिले हेर्ने समय आउने बेलामा धेदुई यो समयमा सेन्जेन थाम चेला ने मुख छुन सुम धर भनेको चाहिँ यो समय यस्तो आउनेछ। त्यो समयमा चाहिँ सेमजेन थाम्चे भनेको सर्व प्राणीलाई ने भनेको ठुलो रोगले च्याप्नेछ, रोग दुख बिमारी रोग ठुल्ठुलो रोग डरलाग्दो रोगहरू आउनेछ। जस्तै अस्ति भर्खर 2-3 वर्ष अगाडि कोरोना भन्ने रोग, कोरोना भन्ने एउटा महामारी है, त्यसको फेस गरे नि हामीले होइन, कस्तो हुँदो रहेछ कोरोना रोग अस्ति। अहिले जस्तो यसरी बस्न पाउँथ्यो हामी, मयु भन्ने मान्छेहरू पनि होइन एक अर्काको पनि छुन नसक्ने यतिसम्म भएर अहिले हो कि होइन जस्तो सपनामा जस्तो लागिरहेको छ नि हामीलाई, तर त्यो यथार्थ हामीले भोगिरहेको नि जस्तो हो। ने बिमारी त्यस्तो रोग जसले त्यसको हावाले वायुले मात्रै भेट्दा पनि हाम्रो जीवन मारिदिने त्यस्तो शक्तिशाली रोगहरू हो। यो समय भनेको त्यस्तो त्यस्तो रोगहरू आउने समय। ने मुख भनेको चाहिँ के हो त? मुख भनेको अति खान नपाउने दारिद्र्य है। अहिले त तपाईँ हामीसँग खाना छ, पैसा छ नि, भोलि एक दिन यस्तो समय आउनेछ तपाईसँग 1 करोड रुपियाँ दिएर पनि एक गाँस खाना पाउरोटी 1 रुपियाँ एउटा एक प्याकेट पाउरोटी पनि नपाउने समय पनि आउनेछ अरे। तपाईसँग पैसा आधा छ, बोरो बोरो छ डलर, तर त्यो 1 करोड रुपियाँ पैसा दिएर मलाई एउटा बिस्कुट पाउन भनेर बिस्कुट किन्न खोज्दा पनि नपाउने समय आउनेछ अरे कि। मतलब संसारमा एक दिन अन्न पानी सबै रीतिर जाने समय आउँछ, त्यसलाई मुख भन्छ। भनेको त्यसलाई दारिद्र्यको समय, नेमुख ठुक नेमुख छुन भनेको चाहिँ अनि युद्धको लडाइँको हतियारको समय, सशस्त्र द्वन्द्वको समय आउनेछ भनेको हो। हामीले 10 वर्ष द्वन्द्व त हामीले यहाँ त फेस त गर्यो हैन, कति गुमायो। अहिले पनि संसारमा ठुलो ठुलो राष्ट्रहरू हैन कति युद्ध लडाइँ झगडा गरिरहेको छ। दिन दिन सुन्दाखेरि अहिले रसिया र त्यो उसमा के अरे त्यो यता इरानतिर 100 दिनमा 100-200 जना मान्छे मऱ्यो भन्ने न्युजहरू आउँछ जहिले पनि हैन। त्यो हेरेर त हाम्रो त यहाँ त स्वर्ग हो, त्यस्तो कुरा केही फेस गर्नु परेछ। त्यस कारण हो नेमुख छुन भनेको चाहिँ त्यो ठुलो रोगको समय आउनेछ, ठुलो भोकमारीले च्याप्नेछ, ठुलो सशस्त्र द्वन्द्वको समय आउनेछ। कहिले? जुन जुन बेला मान्छे मति भ्रष्ट भएर धर्म के पनि होइन, कर्म के पनि होइन, धर्म कर्म के पनि छैन, यो के पनि होइन भनेर जब सद्धर्मलाई उसले खाताङ्सी भनेको चाहिँ उसले नराम्रो भन्ने बेलामा भनेको है, त्यो बेलामा चाहिँ छुनसुम धर भनेको यो एकदम ठुलो भएर आउनेछ। ख्याबर्दो ग्याबै होर्सुम टोक्बे छङसिक ढवा भोइबङ दुबे दुईला बाबा भनेको चाहिँ त्यो बेला भनेको चाहिँ ग्याबै होर भनेको चाहिँ महाचीन, भोट अनि मङ्गोल यो तिनजनाको पनि ठुलो युद्ध लडाइँ झगडा हुने समयमा, त्यो समयमा चाहिँ देनम चेपे थप मङ्दु सुङसिङ, त्यो बेलामा त्यहाँबाट बच्नको लागि लडाइँ युद्ध झगडाबाट बच्नको लागि धेरै भन्नु त भए तापनि मौबे सिमजेनम डुब्लोङ मेवा भनेको चाहिँ भविष्यमा आउने प्राणीहरू चाहिँ कस्तो हुन्छ त भन्दा चाहिँ डुब्लोङ मेवा भनेको चाहिँ व्यर्थको काममा मात्रै खर्चिने, दिनभरि गफ दिएर बरु टाइम लस गर्छ, तर किताब पढ्ने, अध्ययन गर्ने, ध्यान साधन गर्ने भनेपछि उसलाई आधा घन्टा जति बसेपछि ओहो मैले त ठुलो धर्म गर्यो भन्ने जस्तो मक्ख भएर ऊ निस्केर जाने। तर ऊ दिनभरि गफ दिनु पऱ्यो भने अरूको गफ गर्ने होइन, फलानाको त्यो घरको चिलानाको यस्तो यस्तो भन्ने, त्यसले दिनभरि भने दिनभरि गफ ठोक, त्यस्तो खालको हो। ढुप्लोङ मेवा भनेको त्यो नचाहिँदो काममा व्यर्थमा समय खर्चिने। चुङसे रेटुक धोइबा नमग्याङ भर्चे वङ छ भनेको अलिकति पुण्य कमाउन केही गरी बज्र गुरु ओहो आज त नमग्याल झङचुप छोलिङमा यस्तो छ अरे, अलिकति पुण्य कमाउन भनेर चाहना गरे तापनि भर्छे भनेको चाहिँ विभिन्न विघ्न बाधाले तपाईँलाई त्यहाँ अवरोध गरिहाल्यो। छोराले छोराको बहाना हुन्छ कि छोरीको बहाना हुन्छ कि इष्टमित्र के भन्ने हुन्छ कि तपाईँलाई त्यहाँ दैव नम्ग्या भने चाहना गर्नेवालाहरूले पनि केही न केहीबाट भर्छे वाङ छेवा भनेको तपाईँलाई भर्छेर आउँछ। सेमजिन खामी जम त्यो प्राणीहरूको पनि के हो त भन्दा भनेको कुरा पनि नटेर्ने होइन, बाउले भनेको छोराले नमान्ने, आमाले भनेको छोरीले नमान्ने होइन, यस्तो यस्तो समयहरू आउँछ। चुङ जे दम चेपम मिजाङ, जे भनेको खाने वस्तुहरू पनि एकदम अशुद्ध वस्तुहरू खाने होइन, भाङ ददुरो खाएर मति भ्रष्ट भएर हिँड्ने, बेलुका भएपछि रक्सी खानुपर्ने त्यस्तो। चेप मिजाङ, अनि चेप भनेको आचरण, मिजाङ भनेको अशुद्ध आचरणहरू मात्रै गर्ने। दुइङेन धेरै सिन्धु तोकपर कवा, यो भविष्यका यस्ता प्राणीहरूलाई दुइङेन भनेको खास यस्तो नराम्रो समय बेलामा चाहिँ धेरै सिन्धु तोकपर कवा, यस्तो प्राणीहरूलाई यस्तो चाहिँ जन्मासलाई यो उहाँहरूले सही मार्गमा डोराउनु चाहिँ धेरै गाह्रो छ। त्यस कारणले हे गुरु, गुरु रिम्पोछे धेरै दुईसो गुरु निगी टुप्ता बज्र गुरु खोनाला तिनी फिन्ची दबुलास। हे गुरु, त्यस्तो बेलामा त्यस्तो कुमार्गमा मात्रै जान खोज्ने प्राणीहरूको लागि, नराम्रो अशुद्ध मात्रै आचरण गर्ने प्राणीहरूलाई, नराम्रो वस्तु मात्रै खान खोज्ने प्राणीहरूलाई त्यस्तो बेलामा गुरु निगी टुप्ता तपाईँको सिद्ध, तपाईँको सिद्धि गुरु रिम्पोछेको चाहिँ बज्र गुरु खोनाला तेने भनेको यो बज्र गुरु भन्ने मन्त्रको फेयुन भनेको तपाईँको बज्र गुरुको ध्यान साधनाको फाइदा चाहिँ कसरी पुर्याउन सक्छ त यस्तो प्राणीहरूलाई भनेर हिसी छोग्यालमाले गुरुले सोध्नुभयो। चिदाबुलास बज्र गुरु खोनाला तिनी फिन चिदाबुलास माओबे लोमे नमकी दुन्दु सुङ्गर सुसे सुसो। हे गुरु पद्मसम्भव, त्यस्तो कठिनाई, त्यस्तो कठिन मार्गमा आफ्नो छोरा हेऱ्यो, छोरी हेऱ्यो, मती भ्रष्ट भएर गाँजा तानेर भाङ धतुरो खाएर खतम भएर बसिरहँदाखेरि तपाईँलाई रातभरि निन्द्रा नलागेको। छोराछोरीले क्याम्पसमा लाखौँ खर्च गरेर पढायो, भरे गएर छोराछोरी लतमा फसेर सुधार केन्द्रतिर लानुपर्ने भइरहेको यस्तो अवस्थामा कसरी यसलाई सुधार्ने त भन्दा अब त्यो बाबुआमाको चिन्ता कस्तो हुन्छ होला है। जीवनभरि आफूले नखाई नखाई कमाएर जमाएको पैसा त्यही छोराछोरीलाई क्याम्पस पढायो, के अरे स्कुल पढायो, भोलि गर्दा छोराछोरी चाहिँ क्याम्पस गयो र भन्दाखेरि ऊ त्यहाँ जाँडातिर जङ्गलतिर।